र चचौका लागि एकचोटि जोरदार ताली।
मेरो ससुराको छोरीलाई मैले नाचेर आएँ भने पत्याउँछ कि पत्याउँदैन सायद उसले हेर्छ होला आज, होइन?
सिलिङ्गी सिलिङ्गी गरेपछि म यत्रो उसको साइडमा हेरेर बस्ने होइन, सबैभन्दा बेस्ट।
विशेष सोमा आएर तपाईँ मिडिया सामु नबोलिकन लुत्त हिँड्नुभयो भन्ने हामीले समाचारहरू धेरै भिडियोहरू पनि देख्यौँ।
र चचौका लागि एकचोटि जोरदार ताली।
कुकुर बनाएको होइन त।
कति मजा आयो। दसैँ आउँदैछ, चचौई फिल्मको गीत आइरहेछ।
आफूले आफूलाई ऐनामा हेरेर नबोला न भाइ, आफूले आफूलाई ऐनामा हेरेर नबोला के।
अब फिल्म भने मङ्सिरको 6 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। चचौई दसैँभरि यो फिल्मको प्रमोसन हुन्छ, किनकि पिन फेरिहाल्छौँ, पिन फेरिसके पछाडि चचौई हामी गरिहाल्छौँ।
कोसँग आएको भाइ? तँ कोसँग आएको?
र चचौई पूर्ण मनोरञ्जनात्मक व्यावसायिक चलचित्र हो। यो चलचित्रले मनोरञ्जन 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 प्रदान गर्नेछ। र चचौई फिल्मलाई मनोरञ्जनात्मक बनाउनका लागि 6वटा फिल्म निर्देशन गरिसकेपछि पूर्ण अनुभवी भइसके पछाडि साम्तेन भुटियाजीले यो फिल्म निर्देशन गरेको हो, फुल कमर्सियल फिल्म। साम्तेन भुटियाजीका लागि एकचोटि जोरदार ताली र साम्तेनजी अगाडि आउनुहोस्।
विवेक, विवेक, विवेक,
यो हरेक कलाकारलाई बोलाउँदाखेरि चाहिँ ब्याकग्राउन्डमा यही दिनु पर्ला जस्तो होइन आवाज।
विवेक,
चचौई
नौ मलाई छेकिन्छ, नौ मलाई छेकिन्छ
ल यो हो नि त स्वागत। साम्तेनजी, सम्पूर्ण पत्रकार सञ्चारकर्मीजीहरूबाट यो स्वागत तपाईँका लागि र यो शुभकामना पनि हो। यो आवाज, यो ध्वनि, हाँस्दा यो खुलेको कपाल, आहा, यो लामो कपाल, अलिअलि दारी जुङ्गा स्वाद छ।
भाइ भयो।
अब फिल्म हेरेर पनि दर्शकले यतिकै राम्रो सुन्दरताका कुरा गरौँ, कति राम्रो फिल्म बनाएको, सुन्दर फिल्म भन्ने कुरा आओस्। सफलताको शुभकामना, अल the best चचौई टिमलाई, साम्तेनजीलाई। आर्यन सिग्देल, आर्यनजी आउनुहोस्। आर्यनजीले अझ बढी हुटिङ र ताली खोज्नुभयो अगाडि आउनका लागि, अझ बढी हुटिङ गराउँ। अब आर्यनज्यूको 1000 चोटिसम्म प्रदर्शन भइरहेछ, अझ बढी फिल्मले सफलता हासिल गरोस्। आर्यनलाई धेरै धेरै शुभकामना। अब यो मङ्सिरको 6 गते चचौई कति राम्रो देखिया, कति खुसी भोलाजी अगाडि आइदिनु होला प्लिज। अर्को कलाकार माउत्से गुरुङ, माउत्से गुरुङ पोखरा हुनुहुन्छ। अर्को कलाकार हुनुहुन्छ प्रकाश घिमिरे, प्रकाशजी अगाडि आइदिनु होला। अर्को कलाकार हुनुहुन्छ बबिता मल्ल, आरजेस रेग्मी, सुलक्षण भारती, सुसन प्रजापति। सुसन प्रजापति अगाडि आउनुहोला। शिशिर खाती, शिशिरजी, यो गीत आज हामी हेर्ने भएका छौँ। यो गीत सार्वजनिक हुँदैछ। राजन राज शिवाकोटीको स्वर सङ्गीत साथमा मेलिना राई र गीत तीनजनाले लेख्नु भएको छ। अमृत गोले लामा निर्माताले लेख्नु भएको छ, राजन राज शिवाकोटीले साथ दिनुभएको छ लेख्नमा, त्यस्तै साथ दिनेमा श्याम लामिछाने। तीन गीतकारहरूको लेखन हो भनेपछि विशेष बनाएको छ कि जस्तो लाग्छ मलाई। गीतको बोल र सुन्दर मनोरञ्जनात्मक फिल्म बनेको छ चचौई। मैले यो टिमबाट यो कुरा बुझेको छु। मङ्सिर 6 चचौई। र अब यो टिमको एकचोटि फोटो खिचाउँ त, एका दुईलाई छोडेर सबैसँग गजबको स्क्रिनमा देख्ने जोडीको रूपमा मिल्ने पेयरमा भनेको आर्यन हो। मेरुनासँग त्यति नै राम्रो जोडी देखिएको छ। सबै उमेरकासँग फिट अनि हिट आर्यन सिग्देल। अबका लागि म यो फिल्मको सङ्गीतकार गायक राजन राज शिवकोटीलाई बोलाउँछु। जुन गीत हामीले हेऱ्यौँ, सुम्की सुम्की बाल। राजनजी बडो क्याची गीत बनाएको छ, अगाडि आउनुहोला। अब अर्को एक सङ्गीतकार पनि हामीसँग हुनुहुन्छ, सुरज साई ठकुरी। केही दिन पछाडि उहाँको गीत पनि सार्वजनिक हुनेछ। सुरजजी अगाडि आउनुहोस्। अब सिनेमेटोग्राफर सुसन प्रजापति।
यो टिममा काम गर्न एकदम रमाइलो भयो। फर्स्ट कुरा चाहिँ thank you so much Aryan दाई। आर्यन दाईसँग काम गर्ने पहिलेदेखि नै एज अ असिस्टेन्ट काम गरिरहेकै थिएँ। आर्यन दाई मसँग खुब मन थियो, सोलोमा नचाउन पाएँ। Angel sir, thank you so much for opportunity. Shanti sir, thank you for the trust. Sushant दाई, you make it possible everything. मेहनती, thank you so much. अनि त्यसपछि अर्को कुरा चाहिँ मुस्ताङमा थुप्रो डान्सर राखेर गराउने चाहना पहिलेदेखि थियो, गुरुबाले गर्नुभएपछि झन् बढाएको थियो, त्यो पुरा भयो। Thank you so much टिमलाई।
अब सुरजको गीत त पछि आउँछ, तर सुरजलाई कस्तो लाग्यो त राजनको यो गीत अनि भिडियो?
एकदमै राम्रो लाग्यो। मैले चाहिँ धेरैचोटि नै हेरिसकेको छु यो मेकिङको टाइममा पनि होइन, यो भिडियोहरू हेरिसकेको छु। एकदमै एकदमै राम्रो, एकदम क्याची नम्बर हुन्छ नि। अहिले फेस्टिभल आउँदैछ, आर्यन दाइलाई र भोला दाइलाई पर्फेक्ट आएको छ नाचेको एन्ड मेरिना लुक परी एकदमै राम्रो लाग्यो। हो, सबैले मन पराउनुहुन्छ।
Thank you, thank you Suraj. अब नेपाली गीत सङ्गीतमा रेकर्ड ब्रेक गर्ने सङ्गीतकार, गायक, गीतकार भनेको राजन राज शिवाकोटी, जसका अस्ति हामीले हिसाब गरेका थियौँ 35 करोडभन्दा बढी भ्युवर्स युट्युबमा राजन राज शिवाकोटीको। अहिले त मलाई लाग्छ 40 करोड क्रस गर्यो होला, त्यो अलि अगाडिको थियो। अब राजन राज शिवाकोटीका कुरा यहाँबाट आउँछ।
धन्यवाद दाइ। सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू लगायत सबैजनालाई एकदमै हार्दिक नमस्कार भन्न चाहन्छु। र विशेष गरी यो चचौई चलचित्रमा म यस चलचित्रका प्रोड्युसर हाम्रो अमृतजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ जुन मलाई यो अपर्च्युनिटी दिनुभयो यो गीतको लागि, बहुत लामो छलफलपछि यो गीत निर्माण भएको थियो। त्यसपछि साम्तेन दाईको निर्देशन, आर्यन दाईले खेल्ने, मरिनाजी लगायत भोला दाईले यति राम्रो नाच्नु भएको थियो। यो टिममा काम गर्न पाउनु मेरो लागि अहोभाग्य हो र अत्यन्तै गौरवान्वित महसुस गरेको छु। आर्यन दाईलाई मेरो गीतमा नचाउने सोख अहिलेदेखिको होइन, धेरै अगाडिदेखिको हो। कोसिस गर्दा गर्दा यसपालि च्याखे बनिदिएको छ। त्यसकारण दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले यो गीतमा धेरै राम्रो अभिनय गरिदिनु भएको छ, मरिनाजीले लगायत सबैजनाले राम्रो अभिनय गरिदिनु भएको छ। अब गीत कस्तो छ के छ भन्ने कुरा त अब यहाँहरूले पनि हेरिसक्नुभयो। अब दर्शक श्रोताहरूको बिचमा जान बाँकी नै छ। दुई चार दिन पनि लाग्दैन, 24 घन्टामै सबै टुङ्गो लागिसक्छ। अहिले त त्यति लामो समय पनि कुर्नु पर्दैन। यहाँहरू सबैको शुभेच्छा, शुभाशिष, शुभ आशीर्वाद मिलिरहोस्। अवश्य पनि दर्शक श्रोताले मन पराउनुहुनेछ भन्दै चचौई टिमको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you Rajan, all the best. अब मेरो छेउमा भोला राज सापकोटा, कति राम्रो देखेँ, अघि मैले धेरै प्रशंसा गरिसकेको छु। अब तपाईँकै कुरा।
सबैलाई धन्यवाद। यो गीतमा नाच्ने मौका जुराइदिनु भएकोमा। मुख्य कुरा चाहिँ एउटा कुरा आजबाट म ढुक्क हुन्छ होला, मेरो ससुराको छोरीलाई मैले नाचेर आएँ भने पत्याउँदै पत्याएको छैन, सायद उसले हेर्छ होला आज होइन। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। भोलाजीले रमाइलोसँग गम्भीर कुरा गर्नुभयो। उहाँको ससुराको छोरीले अब पत्याउनु भयो होइन, पहिला त हचुवाको भरमा रहेछ, अब आज बेलुकाबाट उहाँले अलि मिठो पाउनुहुनेछ खाना पनि, आरामसँग घरमा सुत्न पनि पाउनुहुने भएको छ र कहीँ कतै जाँदाखेरि धेरै टेन्सन नहुने भयो। हस्, एकचोटि जोरदार ताली भोलाजीका लागि। हस्, म यता ससुराली कता? ए हेटौँडै ढुक्क। अब मेरुनाजी, जति राम्री मान्छे त्यति नै राम्रो काम गर्ने मेरुना मगर र गजब जोडी देखिया छ, काम पनि त्यति नै राम्रो देखिया छ। अल the best र आफ्ना कुरा हो।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार र सुरुमा त म मेरो टिमलाई नै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रोड्युसर, डिरेक्टर दाई, साम्तेन दाई, अमृत दाई, त्यस्तै सिनेमाटोग्राफर सुसन दाई र मेरो को एक्टरहरू पनि यस्तो वरिष्ठ कलाकारहरूसँग एउटै टिममा म यसरी काम गर्न पाउँदा एकदमै भाग्यमानी फिल गरिरहेको छु। र त्यस्तै यो गीत जुन तरिकाले हामीले काम गऱ्यौँ, शिशिरजी एकदमै धन्यवाद भन्न चाहन्छु। एकदमै सजिलोसँग, एकदमै राम्रोसँग कम्फर्टेबल तरिकाले काम भयो र रमाइलो पनि एकदमै भयो। यहाँ देखिहाल्नुभयो भोला दाइले यसरी जोक गरिराख्नुहुन्थ्यो सुटिङको क्रममा पनि होइन, त्यस्तै आर्यनजी पनि त्यस्तै सेम तरिकाले नै हाम्रो एकदमै रमाइलो काम भयो र त्यस्तै अनुसारको रिजल्ट पनि आएको छ भन्ने विश्वास लिएको छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद र सबैले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
All the best. Evergreen handsome, evergreen भन्ने शब्द जोड्नुपर्ने बेला भएको छ। अब आर्यनको कामको कुरा, अभिनयको कुरा, नचाइको कुरा, अदाका कुरा मैले केही भन्नु पर्दैन, भन्यो भने फिका लाग्छ। अबका कुरा आर्यन।
Thank you. के बोल्नै नबोल्ने thank you सबैलाई, thank you so much for coming. अब सिनेमा राम्रो बनाउने तिनजना खुम्बाबाट हुन्छ, उहाँहरूलाई धन्यवाद। र पात्रहरू हामी तिनजना खुम्बा छौँ, हामीलाई पनि धन्यवाद। गीत हेरिहाल्नु राम्रो लाग्यो होला। अहिले त मलाई पनि लाग्यो काम गर्ने बेला एकदम दुःख पाइएको थियो।
हामी 3 बजे 4 बजे उठ्नु पर्थ्यो। त्यो मुस्ताङको चाहिँ बाटो जता पनि बाटो बनाइरहेको, कहिले कति बजे कति बजे टाइमिङमा बन्द, कहिले कति बजे कति बजे टाइमिङमा बन्द, तर त्यति दुःखमा नसुती नसुती पनि त्यति राम्रो देखाएर गइरहेछ भन्ने कुरा चाहिँ खुसी लागेको छ।
कमल पोखरेल ए राजीवलाई नै भिडियो हाल्नुपर्छ, मसँग त छैन।
Thank you. यो अलिकति श्रेय सुशान्तलाई र सुशीलाई पनि दिन चाहन्छु। Thank you so much, तपाईँले इन्जोय गर्नुभयो होला।
ल ल।
बाँकी त मलाई यो गीतमा चाहिँ भन्नु मन लागेको सबभन्दा एउटा पार्ट चाहिँ के छ भने, मलाई यो गीतको सबभन्दा मनपर्ने पार्ट भनेको भोला र सापकोटा हो। भोलाको सर्ट दिनलाई सुशीलले भनेको म दौडेर गएर हेर्नु गइहाल्थेँ, सिलिकी सिलिकी पार गरेर बसेँ म, यस्तो उसको सर्ट मात्रै हेरेर बस्थेँ होइन। सबभन्दा बेस्ट पार्ट भोला हो। Thank you भोला, त्यति राम्रो देखाएको। Thank you so much.
धेरै धेरै धन्यवाद, अल the best आर्यनलाई। अब शान्तिजी अघिदेखि मुसु मुसु हाँसिरहनु भएको छ, दङ्ग हुनुहुन्छ। अब आफ्नो कुरा राख्नुहोस्।
सबैजनालाई thank you. यो टिम जस्तै यो फिल्म अलिक हाम्रो कमेडी जनरमा हो, त्यसले गर्दा हामीले सायद होल सुटिङ टाइममादेखि अहिलेसम्म नै हामी कमेडी मोडमै छौँ। Thank you very much. तपाईँहरू यहाँ आइदिनु भयो। गीत यहाँ अघिदेखि सायद युट्युबमा पनि भएको, युट्युबमा पनि भइसक्यो। सो सबैको माया पाउने, किनभने मेरो मुभिजमा नर्मली गीतहरू डान्सेसहरू हुन्न, सो यसमा छ र अब यसमा के प्रतिक्रिया आउँछ, के कस्तो हुन्छ, त्यो सिन्सियर पाराले आशा राखेको छु। मेरो प्रड्युसर अमृत भाइ, आर्यन, मेरुना, भोला, शिशिर भाइ, मेरो सङ्गीतकार साथीहरू, सबैलाई म एकदम मनैबाट धन्यवाद दिन चाहन्छु। मेरो एकदम कतिवटा स्वभावलाई हाँसी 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 यसरी नै हाँसी हाँसी सबैलाई धेरै धेरै धन्यवाद। Naresh, thank you very much, thank you very much.
All the best शान्तिलाई। यो आर्यन किन हाँसेको सबैलाई बुझ्नु मन लागेको छ।
अनि यो साथीलाई अलिक भित्री कुरा गर्नुभएको हो। अनि होइन, धेरै हामी सबैजनाको एकअर्काको धेरै तन्किने कुराहरू, एकअर्कालाई झेल्नु रमाइलो गर्दै सुटिङ यहाँसम्म पुग्यो। गीत राम्रो बनेको छ। Thank you so much.
Thank you. कति रमाइलो भएछ भन्ने कुरा बुझ्यो सुटिङ। अब अमृतजी लगानी गर्ने उहाँ चाहिँ खासै हाँस्नु भएको छैन होइन, खेल्ने र निर्देशन गर्ने त मजाले हाँस्नुभयो। अब निर्माण अलि यता आउनुपर्ने भयो। अब निर्माता अमृत गोलेजीको कुरा बुझौँ। अमृतजी, तपाईँको
सर्वप्रथम पत्रकार साथीहरू सबैजनालाई स्वागत तथा धन्यवाद भन्न चाहन्छु यहाँ आइपुग्नु भएकोमा। आज सङ रिलिज इभेन्ट भएको हुनाले सङकै कुरा गर्न चाहन्छु, गीतकै कुरा गर्न चाहन्छु। गीतको विषयमा भन्नुपर्दाखेरि यो गीत चाहिँ हाम्रो राजन राज सर र मैले, अब चाहिँ राजन राज सर भनेको चाहिँ एकदम खतरनाक सङ्गीतकार हो। किन यस अर्थमा कि अरू अरू प्रड्युसरले चाहिँ उहाँलाई गीतको जिम्मा लगाइसकेपछि आनन्दले बस्नु पाउँछ, तर उहाँ चाहिँ यस्तो सङ्गीतकार हो, उहाँ मलाई बस्नै दिनुहुन्न। गीतको प्रोजेक्ट भनेदेखि आउनुहोस्, यहाँ गीत लेख्नु पऱ्यो भएन, तपाईँले मै बसेर लेख्नु पऱ्यो, यो गीतले जस्तो पाए बनाएर हुँदैन, जस्तो पाए त्यस्तो बनाएर हुँदैन भनेर मलाई बसिकान नदिएर घरमा बोलाई बोलाई यतिको गीत बनाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जब अनि सुटिङको कुरा गर्नु पर्दाखेरि हाम्रो सिनेमाटोग्राफर साहब सुशान्त यति राम्रो गीत दिनुभएको छ, धेरै धेरै धन्यवाद। शिशिर भाइ कोरियोग्राफी धेरै धेरै
Thank you, thank you, thank you Amritji, all the best तपाईँलाई। अब सुशान्त, उहाँले मलाई के भन्नुभयो भन्दा मलाई बोल्न नदिनुहोस् है, हस् भने मैले। अब छेउमा उहाँलाई मैले राखेको छु। अनि उहाँले के भन्नुभयो अघि भन्दा अमृत त हाँस्नु भएन नि भनेको, उहाँ फिल्म रिलिज भइसक्यो। All the best. उहाँले भने जस्तै अनुसार होस्, शुभकामना। अनि एक मोटेले अर्को मोटेलाई मोटे भनेको कमै मात्र सुन्थेँ म, होइन? यो अमृतले सुशान्त भनिसके पछाडि मोटे, यो पनि रमाइलो। अब के छ त भनाइ, आफ्नो पनि कुरो राख्नु पऱ्यो, मौका छ। यता पनि केही भन्नु मन लागेको छ?
उहाँ अझै मोटाउनुहुन्छ यो गीतमा।
फिल्म रिलिजपछि अझ बढी मोटाउनुहुन्छ भन्ने शुभकामना प्राप्त छ। अझ बढी मोटाउनुहोस्, शुभकामना।
एउटा फिल्मको कार्यक्रममा अर्को सोध्यो नभन्नु होला, म दुइटैलाई जोडेर सोध्दैछु तपाईँलाई। तपाईँको चलचित्र हजार जुनीसम्म प्रदर्शन भइरहेछ, विशेष सोमा आएर तपाईँ मिडिया सामु नबोलिकन लुत्त हिँड्नुभयो भन्ने हामीले समाचारहरू धेरै भिडियोहरू पनि देख्यौँ। यो चलचित्रको सोमा आएर तपाईँ त्यसै गरी हिँड्नुपर्ने अवस्था आउला कि नआउला?
विशेष सोमा आएर भनेको अस्तिको सोमा होला, यहाँ टिप्दैन त्यहाँ।
अस्तिको सोमा
कुरा के छ भने एक महिनादेखि मैले सिनेमाको बारेमा बोल्दै हिँडेको, मैले जानेको कुरा बोल्दै हिँडेको, मैले देखेको कुरा बोल्दै हिँडेको थिएँ। विशेष सो विशेष व्यक्तिहरूलाई राखिएको थियो र त्यहाँ चाहिँ विशेष व्यक्तिहरूको बोलीको आवश्यकता थियो, मेरो बोलीको आवश्यकता थिएन, यदि तपाईँले बुझ्नुहुन्छ। Thank you.
यो हजार जुनीसम्म असफल भएकोमा अभिनेता
अनि अहिले अब चचौको कुरा गरौँ होइन, गानाको कुरा गरौँ, मुभीको बरु कुरा नगरौँ। मुभीको अझ टाइम बाँकी छ, मङ्सिर 6 मा लाग्दैछ। आज सिल्की सिल्की रिलिज भएको छ, सिल्की सिल्कीको बारेमा कुरा गर्नु केही जिज्ञासा छ भने प्लिज गो अहेड।
राजनजीलाई जस्तो केही महिना अगाडि एउटा चलचित्रको गीत आयो, कर्ली कर्ली कपाल, यो सिल्की सिल्की कपाल भनेको छ, कपाल र बाल एउटै हो।
हजुर हजुर
इमान्दारिता तपाईँ भनिदिनुहोस्, अहिलेसम्म चमचम वरिपरि छायाङ्कन गरेको गीतहरू हामीले धेरै हेरिसकेका छौँ। अहिले तपाईँहरूले भयङ्कर तारिफ गर्नुभयो, तारिफ लाग्ने चिज के छ?
गीतमा सबभन्दा राम्रो त बाल नै हो, सिल्की सिल्की बाल नै होइन?
बाल देखाउन मुस्ताङै पुग्नुपर्छ।
बाल फहराउन मुस्ताङ पुग्नु पऱ्यो नि त, मुस्ताङको हावामा फहराउन होइन त। मलाई चाहिँ ओभरअलमा जो सबै राम्रो लागेको छ होइन, दृश्याङ्कनदेखि लिएर सम्पूर्ण चिजहरू राम्रो लागेको छ। अब त्यो आफ्नो हेराइको आफ्नो पर्सेप्सनको कुरा हो, सायद सबैलाई आफ्नो ढङ्गबाट आफ्नो अनुभवबाट राम्रै लाग्यो होला।
मैले त्यससँग तपाईँलाई जोडेको थिएँ, कोरियोग्राफी होइन, कोरियोग्राफी राम्रो छ।
कोरियोग्राफीको बारेमा मलाई भन्दा नि उहाँलाई सोध्नु पर्ला।
उहाँलाई दिनुहोस् न त।
नमस्कार।
त्यही कोरियोग्राफी कस्तो तपाईँले गर्नुभएको छ? आरएनजीले तपाईँ मुरली दिनुभएको छ, उहाँले लिपसिङ गर्नुभएको छैन होइन? अब लिपसिङ बिना त यत्तिकै मात्रै बाँच्नु राखेको हो कि अथवा कलाकारले गर्नु नसकेका हो कि, त्यो प्रश्न दिनुहोस्।
होइन, के अरे जहाँ पनि त्यही कुरा बजाउनुपर्छ जस्तो लाग्दैन, सिम्बोलाइज भए पुग्छ भनेर गरेको खास चाहिँ सिम्बोलाइजलाई पनि मेन फोकस दिन्छ नि त। अनि कोरियोग्राफीमा जुनै पनि गीतमा गीत मात्रै गाउनुपर्छ जस्तो लाग्दैन। हामीले हिन्दी फिल्म हेर्दा पनि सबैले कसैले कमेन्ट गरिदिनुहुन्न होइन, गीत चाहिँ जहाँ पनि गाउनुपर्छ जस्तो लाग्दैन। त्यो एउटा कोरियोग्राफीको पार्टै हो। अनि अर्को कुरा चाहिँ सिल्की सिल्की बाल चाहिँ मुस्ताङमा किन गरेको भन्दाखेरि चाहिँ गीतको सिक्वेन्स चाहिँ त्यहीँबाट उठ्छ, केटीलाई देख्ने हो त्यहाँनिर सिम वाइज पनि त्यहीबाट त्यहीँ उठ्छ। Thank you.
Thank you. अरू जिज्ञासा?
मिरुनाजीलाई एउटा क्वेसन छ मेरो। मिरुनाजीको लगातार 3वटा चलचित्र असफल भए, फ्लपमा ह्याट्रिकै गर्नुभयो भन्ने समाचारहरू आइरहेछन्। यो चलचित्रबाट चाहिँ त्यो फ्लपको ट्याग हट्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
यो फ्लपको ट्याग लाउने पनि तपाईँहरू नै हो, अब हटाउने काम पनि तपाईँहरूले नै गर्नुपर्छ जस्तो लाग्छ होइन। फ्लप भनेर केही पनि फ्लप केलाई मान्ने भनिन्छ कि अडियन्सको माया पाइरहेको छु, काम गर्न अझ मैले पाइ नै रहेको छु, यसरी अपर्च्युनिटीहरू पाइरहेको छु, त्यसलाई फ्लप भन्नुहुन्छ भने म सायद फ्लपै होला। तपाईँहरूले नै लेख्ने हो, अब नेक्स्टमा पनि तपाईँहरूले लेख्नुहोस् के लेख्नुहुन्छ, म खुसी खुसी पढ्छु। Thank you.
Thank you.
साम्तेनजी,
कसलाई? साम्तेनजीलाई।
अब हुन त त्यो प्रश्न तपाईँको अघिल्ला चलचित्रको कार्यक्रममा पनि प्रश्न गरिएको छ होइन। तपाईँको चलचित्रले तारिफ पाउँछ तर दर्शकहरूको माया पाउँदैन र प्रड्युसरको खल्ती खाली गरिएको छ। अब भनिदिनुहोस्, चचौहुईबाट चाहिँ हाम्रो निर्माताज्यूले कति पैसा खल्तीमा हाल्छ?
हाल्छ, हाल्छ, हालिसक्यो। अनि योभन्दा अघिको प्रड्युसरहरूले पनि हालिसकेको छ, भन्दैन होला, हालिसकेको छ है। कस्तो हुन्छ भन्दाखेरि हरेक मुभीको रिलिज ठाउँ, जनर, हरेक जनरको आधारमा अडियन्सेसहरू हुन्छ। तपाईँको रिजन हुन्छ। जस्तो मैले बनाउने मुभिजहरू भनेर त्यो एज सच त्यसरी डाइरेक्ट भन्नु मिल्दैन। मैले बनाउने भनेको जनर्सहरू र योपालि मैले कमेडी जनर बनाएँ। सधैँ मैले सस्पेन्स बनाउँथेँ, साइकोलोजिकल बनाउँथेँ या के एउटा एक्सपेरिमेन्टल केही बनाउँथेँ, त्यो सबै जनर्सहरू। यो एकदम बुझ्नु जरुरी छ।
यो जनरहरूभित्रकै यो कमेडी हो। सो मैले एउटा योपालि कमेडी बनाएको छु। अभियसली मान्छेहरू हाँस्छ, हाँस्ने मुभी हो। अनि यो मुस्ताङ नै होल स्टोरी नै मुस्ताङको, त्यसले गरेर मुस्ताङमा सुट भएको। अब अर्को गीत चाहिँ फेरि अर्कै ठाउँमा।
Thank you.